रामप्रसादराई गाउँपालिका नेपालको पूर्वी पहाडी जिल्ला भोजपुर, जो कोशी प्रदेश अन्तर्गत पर्दछ। जिल्लाको 9 स्थानीय तहमध्ये दक्षिण पश्चिम भूभागमा रहेको एउटा गाउँपालिका हो रामप्रसादराई गाउँपालिका। यस स्थानीय तहको नामकरण मुक्ति योद्धा तथा 2007 सालको प्रजातन्त्र सेनानी रामप्रसाद राईको नामबाट गरिएको हो। यसै गाउँपालिकाको बासीखोरामा जन्मनुभई प्रजातन्त्र स्थापनाका लागि उहाँले गर्नुभएको सङ्घर्षको सम्मान गर्दै यो गाउँपालिकाको नाम रामप्रसादराई नामकरण गरिएको हो। भोजपुर नगरपालिकादेखि दक्षिण, पौवादुङमा गाउँपालिकादेखि पश्चिम, हतुवागढी र आमचोक गाउँपालिकादेखि उत्तर र खोटाङ जिल्लादेखि पूर्वमा अवस्थित यस गाउँपालिका 156.25 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार यस गाउँपालिकामा 3709 घरधुरी रहेको छ। यस गाउँपालिकाको जनसङ्ख्या भने 15,673 हो, जहाँ महिला 7,939 र पुरुष 7,734 छ। यस रामप्रसादराई गाउँपालिकामा 8 वडाहरू छन्। 1 नम्बर वडा कार्यालय ओख्रे, 2 नम्बर कार्यालय धोद्लेखानी, 3 नम्बर वडा कार्यालय भुल्के, 4 नम्बर वडा कार्यालय दलगाउँ, 5 नम्बर वडा कार्यालय मानेभन्ज्याङ, 6 नम्बर वडा कार्यालय बैकुण्ठे, 7 नम्बर वडा कार्यालय बासीखोरा र 8 नम्बर वडा कार्यालय खोक्सिकमा रहेको छ। रामप्रसादराई गाउँपालिकाको केन्द्र भने बैकुण्ठे चिलाउने टारमा रहेको छ, जुन भोजपुर सदरमुकामदेखि 29.60 किलोमिटर दूरीमा रहेको छ। किराँत राई जातिको बाहुल्यता रहेको यस गाउँपालिकामा क्षेत्री, ब्राह्मण, तामाङ, मगर र दलित जातिहरू बसोबास गर्छन्। रामप्रसादराई गाउँपालिकाले स्थानीय तह गठन भए यता नै भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकता दिँदै सुशासन र नागरिकमा सेवा प्रवाहलाई चुस्त बनाउन सक्रिय हुँदै आएको छ। फलस्वरूप तुलनात्मक रूपमा यस गाउँपालिका विकास निर्माण, सुशासन र सेवा प्रवाहमा अब्बल साबित हुँदै आएको छ।
कामसँगै त्यसको डकुमेन्टेसन पनि तपाईँको व्यवस्थित गर्नुपर्छ। र स्थानीय स्वमूल्याङ्कन भन्छ, हामीलाई स्थानीय सरकारलाई 100वटा क्वेसन हुन्छ, त्यो आफैले बनाउनुपर्छ, त्यसको एन्सर आफैले दिनुपर्छ। त्यसको एन्सर चाहिँ हामीले ठ्याक्कै तपाईँको चाहिँ डेटाबेसमा दिनु सक्नु पर्यो। अर्को कुरा चाहिँ हामीले गरेको काम हो कि होइन भने प्रमाणित चाहिँ तपाईँको त्यो डेटाले पुष्टि गर्नु पर्यो। त्यो डेटाबेसको आधारमा जो लिजामा आउने अङ्क छ त्यही अङ्क हामीले प्राप्त गरेर तपाईँको चाहिँ हामी गत वर्ष चाहिँ अब प्रथम भएको हो। हामीले 84 अङ्क लिएर हामीले तपाईँको चाहिँ जिल्लामा हामी प्रथम भएर जिल्ला सम्म नै तपाईँको चाहिँ समितिले हामीलाई पुरस्कृत त नभनौँ सम्मान गर्नुभयो होइन, एउटा प्रमाणपत्र दिनुभयो। यो आर्थिक वर्षमा पनि हामीले फेरि हामी जिल्लाको टपरै भएको 93 अङ्क हामीले यो आर्थिक वर्ष पनि प्राप्त गरेको छौँ।
सुशासन, पारदर्शिता र जवाफदेहिता कायम गर्नका लागि रामप्रसादराई गाउँपालिकाले पालिकाको केन्द्रलाई मात्र केन्द्रित नगरेर हरेक वडामा पुगेर काम गरिरहेको छ। सार्वजनिक सुनवाई, योजना सम्झौता शिविर, सामाजिक सुरक्षा भत्ता वितरण, ज्येष्ठ नागरिक स्वास्थ्य उपचार कार्यक्रम, सबै टोल विकास संस्थाको लागि प्रत्येक वडामा चेतनामूलक सडक नाटक जस्ता कार्यक्रम गरेर सुशासन र सेवा प्रवाहको कामलाई सुदृढ बनाउने प्रयास भएको छ। हरेक वडामा छुट्टा छुट्टै सुशासनका कार्यक्रमहरू घोषणा गरी कार्यान्वयन गर्दै सबै वडा कार्यालय तथा विद्यालयहरूमा ई हाजिरीको व्यवस्था गरी पालिकाबाटै अनुगमन गर्न सक्ने व्यवस्थाको सुरुवात भएको छ।
यो पालिका स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन, स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा अब्बल बन्दै जिल्लाकै कम बेरुजु कायम गर्न सफल स्थानीय तहमा दरिएको छ।
भोचुबाउ क्याम्पसमा हामीले तपाईँको चाहिँ सबै तहको विद्यार्थीहरूलाई हामीले तपाईँको स्कलरसिप दिएका छौँ, वार्षिक रूपमा फी तिरेर। सिटिभिटी शिक्षालाई यहाँ श्रीराम मिथिला बहुप्राविधिक विद्यालयमा पनि हामीले 16 जना विद्यार्थीहरूलाई बाल्य विज्ञान फ्री स्कलरसिपमा पढाएका छौँ, 3 वर्षीय डिप्लोमा कोर्स। अरू अरू शिक्षकहरूको मासिक तलब, मासिक तपाईँको चाहिँ सेवा सुविधा हामीले दिने कुराहरूमा हामीले गर्न सक्ने कुराहरू गरेका छौँ। शिक्षा ऐन हामीले चाहिँ अब निर्माण गरेका छौँ, तर पनि हामीले सोचे जस्तो उपलब्धि हासिल हुन सकेको छैन। र पनि हामी त्यसको निरन्तरतामा छौँ। र अहिले चाहिँ खास गरी पहिलो प्राथमिकता हाम्रो शिक्षा हुँदाहुँदै पनि जे गर्नुपर्ने थियो, जे हामीले सोचेका थियौँ त्यो नहुँदाखेरि हामीले थोरै हाम्रो प्याटर्न पनि चेन्ज गर्नुपर्ने स्थिति छ। र अहिले हाम्रो खास गरी पूर्वाधार क्षेत्रमा हामीले प्राथमिकताका साथ काम गरेका छौँ।
जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नको लागि नेपाल जलवायु नमुना कार्यक्रम सञ्चालन गर्दै प्रत्येक वडामा कृषि सिकाई केन्द्रको स्थापना गरी जैविक खेती प्रणालीमा जोड दिएको छ। उत्पादित कृषि उपज सङ्कलनका लागि सबै वडामा कृषि सङ्कलन केन्द्र निर्माण गरी बजारसम्म पुर्याउने व्यवस्था समेत गरिएको छ। पालिका क्षेत्रभित्र प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत भौतिक पूर्वाधार निर्माणको काम प्रभावकारी भएको छ। पालिका क्षेत्रभित्र मुख्य र सहायक गरी बनेका 173 सडकको स्तरोन्नतिको कामलाई प्राथमिकता दिँदै 12 महिना नै निरन्तर चल्ने गरी निर्माणको काममा सक्रियता देखाइएको छ।
173वटा हाम्रो पालिकाभित्र सडकहरू खनिएको छ, जसको स्तर उन्नति र त्यसको चाहिँ अब विकास गर्नको निम्ति त्यसलाई साँच्ची नै तपाईँको चाहिँ दीर्घकालीन हिसाबले त्यो सडकहरूलाई चाहिँ अब नागरिकहरूको हितमा हामीले प्रयोग गर्नको निम्ति अहिले हाम्रो ट्र्याक ओपन बन्द गरेका छौँ। अहिले ट्र्याक ओपन गर्ने हो भने लगभग हाम्रो तपाईँको पालिकामा 200वटा भन्दा बढी सडकहरू तपाईँको विस्तार भइसक्थ्यो। ती 200वटा सडकहरू विस्तार हुँदै गर्दाखेरि नागरिकहरूलाई तपाईँको फाइदा कति छ, स्थानीय सरकारलाई फाइदा कति छ, त्यसको उपलब्धि के भन्ने सन्दर्भमा हामीले गहिरो समीक्षा गरेका छौँ। र अहिले हामीले ट्र्याक ओपन बन्द गरेर भएको सडकहरूलाई चाहिँ स्तर उन्नति गर्ने र 24 घन्टा तपाईँको कृषि एम्बुलेन्स र स्वास्थ्यको निम्ति हामीले लिएको एम्बुलेन्सहरूलाई आवश्यकता परेको ठाउँमा हामीले त्यसलाई जनताको पहुँचमा पुर्याउने गरी अहिले हामीले काम गरेका छौँ।
हालसम्म करिब 500 किलोमिटर हाराहारी स्थानीय तहभित्र धुले सडक खोलिएको छ। स्थानीय सडक पुल 5 र झोलुङ्गे पुल 7वटा निर्माण सम्पन्न भएको छ। यस स्थानीय तहमा कृषकहरूको आवश्यकतालाई ध्यान दिँदै 180 किलोमिटर सिँचाइ कुलो निर्माण भएको छ। यता अधिकांश घरधुरीमा विद्युतको सहज पहुँच विस्तार भएको छ।
युवा साथीभाइहरूलाई हामीले हाउस वायरिङको तालिम पनि सिकायौँ। 15 जना यहाँकै युवाहरूलाई तालिम सिकायौँ र ती युवाहरूले नै अहिले यो हाम्रो 8 नम्बर वडाभित्र चाहिँ सबै घरमा उहाँहरूले नै वायरिङ गरिराख्नु भएको छ। त्यसरी पनि युवाहरूलाई हामीले केही रोजगारसँग जोडेका छौँ। युवा सकारात्मक सोच तालिम पनि हामीले चाहिँ यहाँ तालिम गराएका छौँ र युवा दाजुभाइहरूलाई 3 दिनसम्म हामीले केही राम्रो खालको होइन केन्द्रीय स्तरमै चलेको ट्रेनर लिएर पनि उहाँहरूलाई केही सोच परिवर्तन गर्नुपर्छ, यो समाजलाई केही गर्नुपर्छ भनेर हामीले युवा सकारात्मक सोच तालिम पनि गराएका छौँ। र बाटोघाटोको सवालमा अब सडकहरू हामीले 12 महिना चल्ने गरी अहिले हाम्रो गाउँपालिकाको कार्यपालिकाको बैठकबाट ट्र्याक ओपन बन्द भएपछि यिनै भएका सुरुमा ट्र्याक ओपन भएका सडकहरूलाई हामीले स्तरोन्नति गर्ने काम गरिरहेका छौँ।
यो रामप्रसादराई गाउँपालिकाको जति पनि निर्माण भएको बाटोहरू छ, त्यो बनेको बाटोहरूमा चाहिँ हामीले चाहिँ हिउँद बर्खै प्रत्येक टोलसम्म पुगेको बाटोलाई हामीले चाहिँ प्राथमिकता दिएको छौँ। त्यसलाई चाहिँ हामीले जेसिबीले सफा गरेर प्रत्येक टोल टोलमा पुग्ने बनाएको छौँ। हामीले चाहिँ अन्य वडाहरूभन्दा हाम्रो यो रामप्रसादको 4 नम्बर वडामा चाहिँ हामीले प्रत्येक टोलमा चाहिँ हामीले बाटो सरसफाइ गरेर हामीले अगाडि बढेका छौँ। त्यो जबकि त्यो चाहिँ हिउँद बर्खै त्यो टोलसम्म पुग्छ गाडी।
प्रदेशबाट पनि बजेट छुट्टिएको छ। पिच कार्यक्रम भनेर गुम्बादेखि यो तल सालिमे फर्मसम्म चाहिँ 20 लाख बजेट विनियोजन भएको थियो, त्यसको काम सुरु भइसकेको छ। र पालिकाबाट हाम्रो गाउँपालिकाबाट हाम्रो चारवटा वडाको वडाध्यक्षज्यूहरूको हाम्रै पहलबाट चाहिँ हामीले 1 करोड 95 लाख बजेट विनियोजन गरेका थियौँ। त्यो बजेटको काम पनि मकालु निर्माण सेवाले चाहिँ सुरु गरिसकेको छ। त्यो काम पनि यो अब 2 महिनाभित्र हामी सम्पन्न गर्छौँ। र हामीले गुम्बादेखि ओख्रेसम्म चाहिँ बर्खामा पनि गाडी चाहिँ आवतजावत गर्न हामीले चाहिँ तयारी गर्छौँ, त्यो बाटोले तयारी गर्ने हामी लागि परेका छौँ।
गाउँपालिका कार्य सञ्चालनका लागि कतिपय भवन निर्माणाधीन अवस्थामा छन्। 8वटै वडा कार्यालयहरू आफ्नै नवनिर्मित भवनमा कार्य सञ्चालनमा आइसकेका छन्। नेपालको संविधान 2072 का अनुसार स्थानीय सरकारका एकल अधिकार क्षेत्रभित्र रहेर रामप्रसादराई गाउँपालिकामा 13 ऐन, 11 नियमावली र 38वटा कार्यविधि मापदण्ड वा निर्देशिका बनेका छन्। गाउँपालिकाले स्थानीय तहको वस्तुस्थिति विवरण, राजस्व सुधार कार्ययोजना, आन्तरिक नियन्त्रण प्रणाली लगायतका योजना तथा दस्तावेजहरू बनाएर काम गरिरहेको छ। स्थानीय तहलाई न्यायिक निरूपणको अधिकार समेत छ। यसका लागि उपाध्यक्षको संयोजकत्वमा न्यायिक समितिले काम गर्ने अधिकार छ। हालसम्म न्यायिक समिति मार्फत सबै वडाका टोलहरूमा सचेतनाका कामहरू गरिएका छन्। उजुरी न्यून रूपमा न्यायिक समितिसम्म आइपुग्ने गरेको छ।
हाम्रो न्यायिक समितिमा चाहिँ मुद्दाहरू नआइआएको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले न्यायिकले दिने सेवाहरू नागरिकलाई विभिन्न प्रकारको सेवा दिन हामी तत्पर छौँ। प्रत्येक वडामा चाहिँ हामीले मेलमिलाप केन्द्रहरू राखेका छौँ र कतिपय कुराहरू चाहिँ अब मौखिक रूपमा आउने, त्यो मौखिक रूपमा आउने भएकोले गर्दाखेरि चाहिँ हामीलाई कानुनी रूपमा आउनुहोस् भनेर पठाउँदाखेरि कतिपय वडामै मिल्ने भएकोले गर्दाखेरि केस अहिलेसम्म आएको छैन। र हामीले केस नआउनुको कारणहरू चाहिँ विभिन्न हामीले चाहिँ नाटकबाट विभिन्न हामी चाहिँ यो कानुनी परामर्शहरू अदालतबाट बोलाएर चाहिँ हाम्रो न्यायाधीशज्यूहरूलाई चाहिँ बोलाएर चाहिँ विभिन्न वडाहरूमा चाहिँ हामीले कानुनी परामर्श सम्बन्धी पनि विद्यालयहरूमा अनि पालिकाहरूमा चाहिँ हामीले त्यो छलफल चलाएपछि।
गाउँपालिकाले स्थानीय पाठ्यक्रममा आधारित रहेर पाठ्यपुस्तक तयार गरेर विद्यालयमा पुर्याउने व्यवस्था गरेको छ। पालिकाभित्रका 33 सामुदायिक विद्यालयका कक्षा 1 देखि 3 सम्मका विद्यार्थीका लागि 18 प्रकारका स्व अध्ययन सिकाई सामग्री छपाई गरी वितरण गरिएको छ। शिक्षकहरूका लागि मासिक रूपमा तलब भत्ता भुक्तानीको व्यवस्थालाई निरन्तरता दिइएको छ। यो प्रबन्ध मुलुकभरका केही स्थानीय तहले मात्र अभ्यास गरेको पाइन्छ। छलफलमा रहेको सङ्घीय शिक्षा ऐनमा नबाझिने गरी शिक्षा ऐनमा आवश्यक संशोधन गरी हिउँदे र बर्खे बिदा साथै शिक्षक सरुवालाई व्यवस्थित गर्ने काम भएको छ। गाउँपालिकाका सबै वडामा खानेपानीको उचित प्रबन्ध गर्ने नीति अनुरूप पालिका क्षेत्रभित्रका 75% नागरिकलाई सहज खानेपानीको व्यवस्था भएको छ। कतिपय वडामा एक घर एक धारा भन्ने नारा नै बनाएर अभियान सञ्चालन गरिएको छ।
पहिले त अब डोकोमा पानी खान पनि लिन जानुपर्ने नि, निकै आधा घन्टाको बाटो पर खोला पुग्नु पर्थ्यो। अहिले घर घरै पानीहरू पनि पुर्याइएको छ। पानीको मुहानले पुगेसम्म चाहिँ गर्नु खोजिराखिएको छ, भइरहेछ, राम्रै खाइँदैछ, अहिले धेरै राम्रो हुँदै गइरहेछ अहिले।
यहाँ रहेका मुहानहरू, जलाधार क्षेत्रहरूलाई संरक्षण गर्ने विषयमा रामप्रसादराई गाउँपालिका सँगसँगै 3 नम्बर वडा कार्यालयले प्रमुख प्राथमिकतामा राखेर नै अगाडि बढाइएको छ, बढिरहेका छौँ हामी। विशेषतः भुल्केमा रहेका 3वटा 4वटा मुहानहरू छन्, पानीका मुहानहरू। ती मुहानहरूको स्रोत संरक्षण गर्न रामप्रसादराई गाउँपालिका लगायत वडा कार्यालयले बजेट विनियोजन गरेर पानीका मुहानहरूलाई संरक्षण गर्ने कुरामा हामी विशेष जोड दिएर अगाडि बढेका छौँ। जस अन्तर्गत आर्थिक वर्ष 2080-81 को बजेटबाट नेपाल जलवायु नमुना कार्यक्रम अन्तर्गत 25 लाख बजेट विनियोजन गरेर यहीँ रहेको तीनधारे मुहान संरक्षण गरेका छौँ। जस अन्तर्गत खानेपानीको व्यवस्था सँगसँगै समुदायमा यहाँबाट समुदायसम्म लगभग लगभग 15-16 घर बस्तीलाई खानेपानीको व्यवस्थापन गरेका छौँ भने सिँचाइको व्यवस्थाका लागि हामीले कुलोहरू निर्माण गर्ने, कुलोहरू बनाउने अनि समुदायमा कसरी सिँचाइ बढीभन्दा बढी पुर्याउन सकिन्छ भन्ने उद्देश्य हामीले राखेका छौँ।
स्थानीय गाई भैँसीमा उन्नत जातको सिमेन प्रयोग गरी उन्नत नस्लका बाछा बाछी उत्पादनको लागि किसानहरूसँग काम भइरहेको छ। यता पशुमा लम्पी स्किन रोग विरुद्धको खोप, खोरेत विरुद्धको खोप लगाइएको छ। पशु औषधि भण्डारण गरी किसानलाई आवश्यकताका आधारमा वितरण गरिने गरिएको छ। उन्नत जातका माउ बाख्रा खरिद गरी वडा कार्यालयहरूको साझेदारीमा किसानहरूलाई उपलब्ध गराइएको छ। बङ्गुर र बाख्रा खोर निर्माणका लागि किसानहरूको मागको आधारमा छनौट गरी अनुदान सहयोग समेत प्रदान गरिएको छ। गाउँपालिकामा उत्पादन भएका किसानहरूका सामग्रीलाई बजारसम्म ढुवानी गर्न कृषि एम्बुलेन्सको व्यवस्था गरिएको छ। माटो परीक्षणको काम, तरकारी पकेट क्षेत्र विस्तारको कार्यक्रम गरी कृषकका लागि थप सहजीकरण गरिएको छ।
जस्तै वडा कार्यालयबाट तपाईँको 50,000 50% अनुदानमा पनि पाइरहेको छु। बिउ बोकाहरू पनि वडा कार्यालयबाट पाइरहेको छु र जिल्ला भेटनरीबाट पनि एकपल्ट बिउ बोका पाएको छु र मेरो लागि त्यति जीवनयापन गर्नु त्यति असहज पनि लागेको छैन अहिलेसम्म, त्यस्तो महसुस भएको छैन मैले। हामी दुईवटा छोराहरू बाहिर छन्, यता विराटनगरतिर बस्छन्, बुहारी अनि श्रीमती तिनजना छौँ हामी। त्यो फर्म पनि हामीले चलाइरहेका छौँ, माछा फार्म पनि गरिरहेका छौँ, सबै सागसब्जीहरू पनि छ, हामी तिनजनाले गरिरहेका छौँ। आवश्यक पर्दा ज्याला मजदुरी मान्छे पनि लगाउँछौँ एक दुईजना।
बढ्दो बेरोजगारी र वैदेशिक रोजगारको संख्यालाई न्यूनीकरणका लागि स्थानीय तहमा उद्यमशीलताका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ। यसका लागि सिलाइ कटाई तालिम, सुन्तला जुस बनाउने तालिम, मोटरसाइकल मर्मत तालिम सञ्चालन भएका छन्।
अझै पनि विभिन्न तालिमकै अभाव छ, किनकि कृषिलाई आधुनिकतातिर धकेल्ने, व्यावसायिकतातिर धकेल्ने, तर हामीसँग सोच चाहिँ र हामीले खेतीपाती गर्ने जुन चाहिँ परम्परावादी नै तरिका भएपछि त्यो त सम्भव भएन। त्यसकारण हामीले चाहिँ अहिले हाम्रो रामप्रसादराई गाउँपालिकाको वडा नम्बर 6 भित्रको साबिक 9वटा वडामा कुन कुन वडामा के के बालीहरू लाउन सकिन्छ, कहाँ कहाँ चाहिँ रैथाने बालीहरू अहिले धेरै बालीहरू लोपोन्मुख भइसकेका छन्, जस्तो तपाईँको कोदो, के अरे मकै, फापर, जौ, कागुनो जस्ता बालीहरू चाहिँ यहाँ हाम्रोबाट लोपोन्मुख हुँदै गइरहेका छन्। हामीले यी बालीलाई कम महत्त्व दिइराखेका छौँ, तर विदेशमा त यी बालीहरूको एकदम बढी माग छ। अन्तर्राष्ट्रिय मुलुकहरूमा यी बालीको चाहिँ के अरे अत्याधिक रूपमा माग छ र त्यो सँगसँगै स्वास्थ्यको हिसाबले र स्वास्थ्यवर्धक आहारको रूपमा पनि यिनलाई प्रयोग गरिएको छ, अहिले विज्ञानले पनि प्रमाणित गरेको छ। त्यसो भएको नाताले र यी रैथाने बालीहरूको मूल्य दिनानुदिन बढिराखेको छ, तर हामीले र हाम्रा कृषकहरूले चाहिँ रैथाने बाली सामान्य हुन् भन्ने किसिमले हामीले जुन सोचिराखेका छौँ त्यसलाई त्यसरी सोच्नु हुँदैन। यो रैथाने बालीहरू एकदम बढी महत्त्वपूर्ण छन्, यिनमा मूल्य पनि छ भन्ने सन्दर्भमा हामीले रैथाने बालीका फापरका बिउहरू वितरण गर्ने टोलहरू विभाजन गरेर कहाँनेरि फापर हुन्छ, तपाईँको कहाँनेरि कोदो हुन्छ, त्यो ढङ्गले बढाउने, त्यो विषयमा बिउहरू वितरण गर्ने र रैथाने बालीलाई बढीभन्दा बढी उत्पादन गर्ने र चाहिँ के अरे महँगोमा चाहिँ बिक्री वितरण गरिसकेपछि कृषकहरूको चाहिँ के अरे तपाईँको आय स्तरमा के अरे सजिलो ढङ्गले के अरे वृद्धि हुन्छ र जीवनयापन सजिलो हुन्छ भन्ने कुरा भयो।
अब धेरै यस धोत्लेखानीमा ठुला साना गरेर धेरै विकास, भौतिक पूर्वाधारदेखि धेरै विकास त भए। त्यसमध्ये पनि अब गर्वानुभूति आफूलाई लाग्ने कुरा चाहिँ व्यावसायिक अब चाहिँ नि हाम्रो धोत्लेखानीमा अब सुन्तला खेती, त्यसका निम्ति अब चाहिँ नि यो सिँचाइको व्यवस्थापन, अब बजारीकरण र विशेष गरी अब उत्पादनमै अब चाहिँ नि विशेष अब गरिएको छ। अब समग्र विकास यो धोत्लेखानीभरिकै त अब चाहिँ नि अब भनेरै साध्य अब छैन, तथापि पनि अब चाहिँ नि अहिले हामी निरन्तर लागेको चाहिँ यो सुन्तला, हाम्रोमा अब चाहिँ नि सुन्तला जुन को एउटा प्रचुर सम्भावना छ, त्यसलाई अब चाहिँ नि हामीले सरकारको तर्फबाट वातावरण बनाइदिने काम गरिरहेका छौँ।
रामप्रसादराई गाउँपालिका पूर्ण खोपयुक्त गाउँपालिका घोषणा भइसकेको छ। पालिकाले विद्युतीय विधिबाट औषधि खरिद गरी सबै स्वास्थ्य चौकीमा बिरामीहरूको जाँचपछि निशुल्क रूपमा वितरण गर्दै आएको छ। क्यान्सर, मुटुको जटिल रोग, मस्तिष्कघात, मृगौलाका जटिल रोग भएकाहरूलाई उपचार खर्च बापतको रकम उपलब्ध गराइएको छ।
आङ खस्ने समस्या भएका महिलाहरूको सहज उपचारका लागि व्यवस्था हुन थालेको छ। हाल पालिकाभित्र एक एम्बुलेन्स सञ्चालनमा छ। संविधान प्रदत्त महिलाको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी हकको सम्मान, संरक्षण र परिपूर्ति गर्नका लागि पालिकाभित्र सुरक्षित प्रसूति केन्द्रको स्थापना भई प्रभावकारी सेवा प्रवाह भइरहेको छ, जहाँ गर्भवती महिलाहरूले सहज रूपमा प्रसूति सेवा लिइरहेका छन्।
केन्द्रमा चाहिँ मन्थली सेवा लिने बिमारीहरू चाहिँ पहिला पहिला चाहिँ हाम्रो पेरिफेरीतिर अरू स्वास्थ्य चौकीहरूमा बर्थिङ सेन्टर नभएको हुनाले सबै यहाँ नै आउने हुँदाखेरि वार्षिक 100 जनासम्म, महिनामा चाहिँ कहिलेकाहीँ 10-12 जना अनि कहिलेकाहीँ 3-4 जना त्यसरी हुन्थ्यो। आजभोलि चाहिँ अलिकति घटेर वर्षको लगभग 60देखि 70को बिचमा आउँछ। मासिक त्यस्तै 7-8 जना पनि हुन्छ, कहिलेकाहीँ 3-4 जना, कहिलेकाहीँ थोरैमा 2 जनासम्म पनि भएको रेकर्ड छ। अनि यहाँ अहिले चाहिँ सेवा लिने सेवाग्राहीहरू चाहिँ यता रामप्रसादराई गाउँपालिकाको 2 नम्बर वडातिरबाट आउनुहुन्छ। कहिलेकाहीँ 3 नम्बरमा बर्थिङ सेन्टर हुँदाहुँदै पनि अब यो पुरानो बर्थिङ सेन्टर भएको हुनाले अनि फेरि यहाँ चाहिँ स्किल बर्थ एटेन्डेन्स भन्छ एसबिए, हामी चाहिँ ट्रेनिङ प्राप्त 2 जना छौँ, सुमिता लिम्बू श्रेष्ठ बहिनी र म। त्यो भएको हुनाले अब उहाँहरू चाहिँ पहिलादेखि सेवा लिनु यता आएको हुनाले हामी ओख्रे नै जाने भन्ने हिसाबले यता आउनुहुन्छ। अनि अरू चाहिँ खोटाङ जिल्लाको खोट्याङ गाउँपालिका, कहिलेकाहीँ साकेला गाउँपालिका, कहिलेकाहीँ आमचोकतिरको पनि, कहिलेकाहीँ हाम्रो यो भोजपुर जिल्लाकै टेम्के मयङको पनि आउनुहुन्छ सेवा लिनलाई।
गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रमले रामप्रसादराई गाउँपालिकालाई उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्ने लक्ष्य तथा उद्देश्य लिएको छ। सोही अनुसार पालिकाले प्रमुखताका आधारमा यसमा काम गरिरहेको छ। दागबुङ पदमार्ग, नागछाँगा, चुलाचुली गुफा, गंगा खोला लगायत ग्रेटर मुन्धुम पदमार्गका लागि थामडाँडा, सिद्धथुम्की, साम्के, सुच्चा गुफा, नागछाँगा पाप्माखाम, ओख्रे, कपासे भन्ज्याङमा संरचना निर्माण गरी काम भइरहेको छ।
यो दागबुङ पदमार्ग भन्ने पर्यटनको निम्ति र अर्को चाहिँ हाम्रो ओख्रेको साबिक 4 खेनामा हामीले नमुना गाउँ भनेर त्यसलाई सुरुवात गरेका छौँ र वर्षै पछि 3 वर्ष भयो हामीले लगातार रूपमा त्यसैलाई प्राथमिकताको रूपमा राखेका छौँ र त्यो नमुना गाउँ चाहिँ हामीले भविष्यमा त्यसलाई चाहिँ एउटा होमस्टे जस्तो बनाउने लक्ष्यका साथ हामीले काम गरिरहेका छौँ।
गत वर्ष हामीले 1 करोड खर्च गरेर 4टा भवन बनायौँ। यो वर्ष हामीले तपाईँको चाहिँ 80 लाखमा ठेक्का खोलेर तपाईँको चाहिँ अर्को किचन बनाउँदैछौँ। त्यसको चाहिँ अब वरिपरि तपाईँको चाहिँ प्रतीक्षालयहरू निर्माण गर्दैछौँ। त्यसको वरिपरि तपाईँको चाहिँ टायलहरू बिछ्याउने काम भइराखेको छ। अर्को चाहिँ त्यसको पछाडिपट्टि एउटा ब्याडमिन्टन कोर्ट पनि बन्दैछ र त्यहाँ यो आर्थिक वर्षमा हामीले जम्मा जम्मी तपाईँको चाहिँ रामप्रसादराई सहितको हाम्रो पालिकामा जो तपाईँको जनयुद्धको क्रममा जतिजना शहीद भए, जतिजनाले यो परिवर्तनको निम्ति तपाईँको आफ्नो अमूल्य जीवन चाहिँ बलिदान गरे, उहाँहरूको प्रतिमा बनाउने, उहाँहरूको स्ट्याचु बनाएर राख्ने एउटा ट्र्याक यो हो। अर्को ट्र्याक चाहिँ माथि तपाईँको चाहिँ हाम्रो यही ओडाको बाक्पा भन्ने माथि तपाईँको चाहिँ दलित बस्ती छ, त्यहाँबाट उता लगेर हामी रामप्रसाद पार्क हुँदै पारिपट्टि 3 शहीद पार्क र त्यहाँ विभिन्न खालको तपाईँको चाहिँ हाम्रो किराँती भाषामा तपाईँको चाहिँ ढुङ्गाहरू छ, बाङसामाङलुङ भन्नेहरू छ, लगायतका अन्य अन्य तपाईँको चाहिँ त्यहाँ ओढारहरू छ, गुफाहरू छ। त्यतातिर हामीले चाहिँ अब विस्तार गर्ने गरी हाम्रो एउटा कन्सेप्ट बनेको छ र त्यसमा हाम्रो लगभग लगभग सबैतिर हामीले हिसाब गर्दाखेरि 1 करोडको हाराहारीमा हामीले चाहिँ लगानी पनि गरेका छौँ।
मूलतः सडक स्तरोन्नति, सिँचाइ, खानेपानी, विद्युत, पर्यटन सँगसँगै सुशासन र सेवा प्रवाहमा रामप्रसादराई गाउँपालिकाले अब्बल काम गरिरहेको छ।
उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्ने, आधारभूत शिक्षा र स्वास्थ्यको सुनिश्चितता गर्ने, गुणस्तरीय भौतिक पूर्वाधारको विकास र दिगो व्यवस्थापन गर्ने, पर्यटनको क्षेत्रमा विस्तार गरी कृषि क्षेत्रको दिगो विकास मार्फत स्थानीयवासीको जीवनस्तर सुधार गर्ने जस्ता विषय रामप्रसाद राई गाउँपालिकाको मुख्य लक्ष्य उद्देश्य हो। भौगोलिक कठिनाई, कर्मचारी अभाव, बसाइसराई, जंगली जनावरहरूको सन्तास, स्थानीयवासीको विकास निर्माणको काममा उदासीनता जस्ता प्रमुख समस्या रहँदा रहँदै पनि हरेक सूचकहरूमा जिल्लामा सकारात्मक अङ्क प्राप्त गर्नु गाउँपालिकाको सुखद संकेत हो। यसलाई अझ बलियो नतिजामुखी कामका लागि जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दलका प्रतिनिधि, स्थानीय सरोकारवाला तथा नागरिकहरूको सचेत प्रयत्न र सामूहिकता अझ बलियो भए समृद्धि र विकासमा रामप्रसाद राईले छिटो प्रगति गर्नेमा दुई मत छैन।